आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम श्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको अतिथि विशेष श्रृङ्खलामा एउटा यस्तो श्रष्टा हुनुहुन्छ, साहित्यिक पत्रकारिता, शिक्षण पेसा, साहित्य लेखन तथा विभिन्न कृतिहरूको समीक्षा गर्ने सँगै नेपाली साहित्य क्षेत्रमा रहेर राष्ट्रलाई नै अनुकरणीय योगदान दिइरहनु भएको दिग्गज व्यक्तित्व तथा लोमस वाङ्मय प्रतिष्ठानका अध्यक्ष समेत रहनुभएका साहित्यकार तथा कवि माधव घिमिरे अटलजीसँग साहित्यिक विशेष कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद अस्मीजी।
सर्वप्रथम त म पारिवारिक पृष्ठभूमितिर जान्छु। तपाईँको जन्म ऐतिहासिक जिल्ला लमजुङको दोर्दीमा भयो। बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
अवश्य मेरो लमजुङमा भयो र लमजुङलाई पश्चिमको भोजपुर भनेर पनि चिन्ने गरिन्छ लमजुङलाई। र बाल्यकालको विषयमा कुरा गर्दाखेरि वास्तवमा मेरो बाल्यकाल लगभग आर्थिक ढङ्गले अत्यन्तै दयनीय खालको बाल्यकाल थियो। तसर्थ बाल्यकाललाई सम्झिँदाखेरि अहिले हेर्दा त मैले त्यो बेलाको यदि त्यस्तो दयनीय अवस्था हुन्थेन नि म सङ्घर्ष गर्दिनँ थिएँ होला।
सायद
सङ्घर्ष नगरेको भए सम्भवतः म अहिले जुन ठाउँमा म छु त्यो ठाउँमा हुँदिनँ थिएँ होला भन्ने परिकल्पना गर्छु। भलै यो परिकल्पनाको कुरा मात्रै हो।
हो। तपाईँलाई साहित्य क्षेत्रमा लाग्नको लागि कसको हौसला भनौँ या प्रेरणा मिल्यो र अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ?
वास्तवमा एकजना विशेष व्यक्ति त मलाई त्यसरी प्रेरणादायी व्यक्ति त हुनुहुन्न, यो अथवा त्यो भन्ने खालको, ए भाइ त यसमा लाग्नुपर्छ, ए दाइ त यसमा लाग्नुपर्छ भन्ने खालकै त्यस्तो व्यक्तित्व त हुनुहुन्न। तर मैले त्यस्तो खालको सामिप्य पाएँ। म जति बेला विद्यालयमा पढ्दै थिएँ त्यति बेला बाबुराम बैरागी भन्ने एकजना सर हुनुहुन्थ्यो, जसले नेपाली पढाउनुहुन्थ्यो। उहाँसँग नेपालीको असाध्यै धेरै एकदम गहिरो ज्ञानभन्दा पनि उहाँको अभिनय र उहाँको प्रस्तुति कला अत्यन्तै आकर्षक खालको थियो। र कवितालाई सबैभन्दा बढी शार्दुल विक्रीडित छन्दको कवितालाई चाहिँ उहाँले साह्रै मिठो गरी प्रस्तुत गर्नुहुन्थ्यो र कतिपय भजनको स्टाइलले उहाँले पढाउनु हुनुहुन्थ्यो, आफै नाचेर आफै उफ्रिएर यो ढङ्गले एक आकर्षक खालको त्यो खालको उहाँको प्रस्तुति हुन्थ्यो।
आकर्षण गराउनुहुन्थ्यो।
त्यो भए हुनाले मलाई उहाँले गरेको प्रस्तुतिप्रति खुब मन पर्थ्यो एउटा। अर्को कुरो चाहिँ हामीले 10 कक्षामा पढ्दाखेरि एउटा नियात्रा थियो, त्यति बेला हामीले यात्रा भनेर पढ्थ्यौँ, घनघस्याको उकालो काट्दा। त्यो पढ्दाखेरि मलाई यति प्रभावित भएँ नि, साँच्ची नै मलाई साहित्यमा केही चिजबाट म प्रोत्साहित भएको थिएँ भने घनघस्याको उकालो काट्दाले मलाई सबैभन्दा बढी घचघच्यायो एउटा। अर्को इच्छा भन्ने कविता थियो एउटा चाहिँ। इच्छा कवितालाई उहाँले यति धेरै यो गर्नुहुन्थ्यो कि मैले इच्छा कवितालाई त्यति बेला कण्ठस्थ मुखाग्र बनाउन सकेको थिएँ मैले चाहिँ, असाध्यै मन पर्यो।
मन परेर त्यो इच्छाले आज
र त्यो हिसाबले कतै न कतै मेरो अन्तस्करणमा कहीँ न कहीँ त्यो साहित्यिक खालको चेत पो थियो कि भन्ने लाग्छ। पछि म काठमाडौँ आइसकेपछि विभिन्न प्रोग्रामहरूमा चाहिँ साथीहरूले के भन्न थाल्नुभयो कार्यक्रमहरूमा भने, ए तैँले एउटा कुनै यस्तो प्रस्तुति दे, कुनै गीत गाइदे अथवा कुनै चाहिँ गजल गाइदे अथवा कुनै मुक्तक गाइदे भन्नुहुन्थ्यो। म यिनीहरूको भेद पनि जान्दिनँ थिएँ, कस्तो भयो भने गजल बन्ने हो, कस्तो भयो भने मुक्तक बन्ने हो। अनि बिस्तारै सुन्दै सुन्दै गर्दाखेरि म आफसे आफ यसरी नै छिरेँ भन्ने लाग्छ मलाई साहित्यिक क्षेत्रमा। र यो क्षितिजमा छिर्दै गर्दाखेरि यो व्यक्तिले यो साहित्यिक क्षेत्रमा मलाई भित्र्याउनु भयो, असाध्यै प्रेरणादायी काम गर्नुभयो भन्ने खालको त हुनुहुन्न। पछाडि बरु लागिसकेपछि नै थुप्रै साथीहरू हुनुहुन्थ्यो, थुप्रै दिग्गज व्यक्तित्वहरू, थुप्रै आदरणीय व्यक्तित्वहरू, जसले मलाई बाबु तैँले ठिक गर्दैछस्, तैँले राम्रो ठाउँमा लाग्दैछस्, कमसेकम तैँले एउटा पेसा जुन गर्दैछ शिक्षण पेसा, त्यसको अतिरिक्त गर्दै गर्दा तँलाई कमसेकम अरू धेरै मान्छेले चिन्छन्, यो एउटा सामाजिक सेवा पनि हो भन्ने ढङ्गले प्रोत्साहित गर्ने चाहिँ अरू हुनुहुन्थ्यो होइन।
हो,
नत्र पर्टिकुलर एकदम निश्चित व्यक्तिले चाहिँ होइन।
कोही व्यक्ति हुनु भएन। तपाईँले आफूलाई कवि भन्न रुचाउनुहुन्छ। कवि भएर जीवनलाई हेर्ने तपाईँको दृष्टिकोण र अरू मानिसहरूभन्दा कति फरक पाउनुहुन्छ?
एउटा त साहित्यमा लागिसकेपछि मैले मलाई कवि मात्रै भन्दा पनि लगभग साहित्यकारको रूपमा चिनाउनुपर्छ भन्ने मलाई लाग्छ, किनकि मेरो अलिक क्षेत्र चाहिँ गद्य कविता हो।
साहित्यकार हो।
यहाँले जे भन्नुभयो वास्तवमा एक खाले सही पनि हो त्यो। अन्यको जीवन र हाम्रो जीवन भनेको चाहिँ के हो भने कसैलाई यो भागदौडको जिन्दगीमा कसरी धेरै कमाउने, कसरी ठुलो घर ठड्याउने, कसरी यहाँ चाहिँ घडेरी किन्ने अथवा कसरी यो खालका चिन्ता र चिन्तनबाट गाइडेड हुनुहुन्छ भने म चाहिँ त्योभन्दा पनि कमसेकम ठिक छ, बाँच्न त पर्छ, बाँच्नको लागि त ठिक छ, अलि केही न काम त गर्नुपर्छ, तर त्योभन्दा पनि बाँच्नुको सार्थकता केही खोज्नुपर्छ है। बाँच्ने भनेको भोलि मरिसकेपछि 11 दिन कसैले क्रिया गरिदिने, 13 दिन क्रिया गरिदिने, अनि क्रिया गरिसकेपछि बिर्सने खालको अथवा एक वर्ष नै श्राद्ध गर्ने खालको व्यक्ति भन्दा पनि अलिकति माथि उठ्ने, कम्तीमा एउटा निश्चित भनौँ न क्षेत्रका मान्छेले सम्झिने व्यक्ति हुनुपर्छ भन्ने चाहिँ मलाई लागेर यतातिर लागेँ म खास त।
साहित्यकारलाई तपाईँ बढी कविता लेख्नुहुन्छ, कविता लेख्दै गर्दा नियमहरू त पालना गर्नुपर्छ होला, विशेष त के कुरामा ध्यान पुर्याउनुपर्छ कविता लेख्दै गर्दा?
यो क्वेसन चाहिँ, यो प्रश्न सधैँ सान्दर्भिक प्रश्न हो। अरू धेरै साथीहरूले, धेरै अन्तर्वार्ताकारहरूले पनि मलाई विभिन्न ठाउँमा यो प्रश्नले मलाई घोच्ने गर्नुहुन्छ। मलाई साहित्यमा एकाध कुरो त यो कुनै विधा बन्नको लागि निश्चित प्रक्रिया त पार गर्नै पर्छ, त्यो त छँदैछ, तर नियम होइन। नियमले साहित्य लेख्ने होइन कि साहित्य लेखिसकेपछि त्यसबाट नियम जन्मिने हो।
कति मिठो जवाफ।
त्यसो हुनाले वास्तवमा साहित्य जन्माउने कुरो ठुलो कुरा हो र साहित्यलाई यस्तो एउटा साँगुरो घेरामा राख्नु हुँदैन। नियममा बद्ध भएर त्यो नियमबाट यताउता दायाँ बायाँ नगरिकन गर्ने भनेको चाहिँ त्यसले हामीले सोचे जस्तो, हामीले खोजे जस्तो साहित्य सिर्जना बन्छ भन्ने मलाई लाग्दैन।
सिर्जना नबन्न सक्छ। हो, सिर्जनालाई खुला पन्छी जस्तै छोड्नुपर्छ।
हो, सिर्जना खुलापन हुनुपर्छ, सिर्जना धेरै कुराले बाँधिनु हुँदैन। त्यसो भयो भने सिर्जना जस्तो खालको आउन लागिराखेको छ त्यो सिर्जना त्यस्तो खालको नआउन सक्छ, त्यो जोखिम हुन्छ।
तपाईँ वाङ्मय प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, लोमस वाङ्मय प्रतिष्ठान।
अवश्य अवश्य।
यो कहिले स्थापना भयो र कसले गरेको थियो?
वास्तवमा लोमस वाङ्मय प्रतिष्ठानको स्थापनाको एउटा बडो रमाइलो खालको कथा छ। म र अहिले यो संस्थाको सचिव नवीन पल्लव, हामी दुईजनाले यसलाई कसरी एउटा संस्था बनाउने होला भन्ने ढङ्गले हामीले सोच्ने गर्थ्यौँ 2 वर्ष अगाडिदेखि। खास त यो खालका प्रतिष्ठानहरू, यो खालका संस्थाहरू नभएका पनि होइनन्। लमजुङकै हकमा भन्नुहुन्छ भने पनि कमसेकम योभन्दा बाहेक अरू 3-4 वटा संस्थाहरू छन्, यद्यपि काम गरिरहेका छन् तिनले पनि। तर लमजुङको हकमा चाहिँ मैले यस्तो खालको एउटा संस्था देखिनँ जुन संस्थाले नियमित ढङ्गले राम्रो गरी कार्यक्रम गरेको होस् र अहिलेका सृजनशील भरभराउँदा युवाहरू जो छन् ती भरभराउँदा युवाहरूको सिर्जनालाई राम्रो गरी समेट्न र तिनीहरूलाई चाहिँ प्रेरणा दिने खालको काम गरेको होस्। मैले त खासै पाइनँ। त्यो नपाइसकेपछि मलाई के लाग्यो भने होइन, यस्तो संस्था तयार गरौँ जुन संस्था एउटा यस्तो कारखाना बनोस्, त्यो कारखाना बन्नुपर्छ, त्यो चाहिँ सृजनात्मक कारखाना हो, साहित्यकारहरूलाई एउटा उत्पादन गरी कारखाना बन्नुपर्छ भन्ने कुराले हामीलाई घोचिरहेको थियो, पटक पटक घोचियो हामीलाई त्यो कुराले।
त्यसैले साहित्यकारहरू सिर्जना गरोस्।
त्यो भइसकेपछि हामीलाई के लाग्यो भने अनि एउटा यस्तो संस्था बनाऊ अब जसले नियमित ढङ्गले कार्यक्रम गर्न सकोस्, नियमित गर्नुपर्छ कार्यक्रम चाहिँ। त्यसो हुनाले हामीले लोमस वाङ्मय प्रतिष्ठानको चाहिँ स्थापना गऱ्यौँ र यो गएको यो आश्विन 6 गते हामीले यसलाई विधिवत दर्ता गऱ्यौँ र 19 गते चाहिँ हामीले यसलाई उद्घाटन गऱ्यौँ। समुद्घाटन हाम्रो अहिलेका कुलपति, प्रज्ञा प्रतिष्ठानका कुलपति र सदस्य सचिव दुवैजना भएर यो संस्थाको उद्घाटन गर्नुभएको थियो उहाँहरूले।
नेपाली साहित्य, कला र संस्कृति प्रवर्धन गर्ने उद्देश्यले स्थापना गर्नुभएको हो
पक्कै पनि
वाङ्मय प्रतिष्ठान, लोमस वाङ्मय प्रतिष्ठान भनौँ। यो प्रतिष्ठानले नेपाली साहित्यलाई कसरी प्रोत्साहन गर्छ, कसरी गर्ने सोच बनाउनु भएको छ?
वास्तवमा यसका अनेक योजनाहरू छन्। हामी अलिक अरू जति बजारमा देखेका साहित्यिक प्रतिष्ठानहरू छन् ती साहित्यिक प्रतिष्ठानहरूभन्दा केही न केही पृथक बन्नुपर्छ, केही न केही खालको पहिचान राख्नुपर्छ यसमा भन्ने हामीलाई लाग्छ।
हो,
त्यसो हुनाले यसको एउटा त मैले भर्खरै पनि भने, युवाहरूलाई एक खालले रिक्रुट गर्ने खालको, युवाहरूलाई चाहिँ प्रोत्साहित गरेर तिनीहरूलाई साहित्यमा लैजाने खालको एउटा बनाउने। अर्को चाहिँ यसलाई विशेष खालले लैजाने। विशेष भनेको जस्तो कुनै कार्यक्रमहरू छन्द विशेषको हुन्छ, कुनै मुक्तक विशेषको हुन्छ, कुनै लघुकथा विशेष हुन्छ, कुनै कथा विशेष हुन्छ, कुनै नियात्रा विशेष हुन्छ। विशेष त्यो विशेषमा चाहिँ कम्तीमा 5 जनादेखि 10 जना त्यस्ता स्रष्टाहरूलाई बोलाउने जो खारिएका काबिल स्रष्टाहरू हामी कहाँ हुनुहुन्छ, हामी उहाँलाई विशेष स्रष्टा भनेर सम्बोधन गर्ने गर्छौँ। अरू विभिन्न स्रष्टाहरू आउनुहुन्छ, उहाँले पनि आफ्नो रचना त सुनाइ नै हाल्नुहुन्छ, तर त्यो स्रष्टाहरू जसलाई विशेष स्रष्टा भनेर बोलाइन्छ उहाँहरूले चाहिँ साँच्ची नै हामीलाई बाटो देखाउने खालको, दिशा निर्देश गर्ने खालको सिर्जनाहरू उहाँले सुझाउनुहुन्छ आफ्ना क्षेत्रका, होइन? त्यसो हुनाले यस अर्थमा अलिकति हामीले फरक हो कि भन्ठान्छौँ हामी चाहिँ एउटा। अर्को चाहिँ हामीले के गर्ने गर्छौँ भने जे विधा छ सम्भव भएसम्म त्यो विधाको एउटा कुनै पुस्तकमाथि परिचर्चा गर्ने, ताकि त्यो विधा जसले प्रस्तुत गर्न आएको छ त्यसले कस्तो खालको चाहिँ लेख्नुपर्ने रहेछ, होइन? भले अघि नै मैले भने चाहिँ पुरै नियममा बाँधिएर त हामी लेख्ने होइन, तैपनि यो दिशातिर लेख्नु पर्दो रहेछ। यी सामान्य कुरा हामीले मान्यौँ भने सिर्जना बन्दो रहेछ, सिर्जनातिर हामी जाँदा रहेछौँ, यो कुरा होइन कविता बन्दो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई सिकाउनको लागि पनि हामीले यो प्रयत्न गरेका छौँ। भले हामी कति सफल हौँला भोलिका कामले देखाउने नै छ।
सफल बन्नुहोला, हाम्रो तर्फबाट शुभकामना पनि छ।
धन्यवाद।
नेपाली साहित्यको संरक्षण र विकासमा वाङ्मय प्रतिष्ठानको भूमिका अहिलेसम्म कस्तो रहेको छ?
हामीले वाङ्मय प्रतिष्ठानको जन्म दियौँ, न्वारन पनि गऱ्यौँ, तर हामीले पास्नी गर्न भ्याएको छैन अझै पनि। हामीले यसलाई हुर्काउने बढाउने, यसको अरू अनेक जीवनका अनेक भनौँ न हन्ड्र ठक्करहरू खाने, यसका आरोह अवरोहहरू त झेल्नै छ, हामीले थुप्रै झेल्दै जाने नै छौँ पक्कै पनि। तर आजसम्म आइपुग्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामीले अभिष्ट अनुसार यदि हामी हाम्रो काममा सफल हुँदै गयौँ भने हामी नेपाली साहित्यलाई, नेपाली वाङ्मय क्षेत्रलाई एक खालको राम्रै योगदान दिन सक्छौँ भन्ने लाग्छ। विशेष गरी अहिले नयाँ साहित्यकारहरू जो युवाहरूको अहिले कस्तो छ भने उनीहरू विदेश जाने, सामान्य एउटा लेभलसम्म पढ्ने, विदेश जाने, यो देशमा केही छैन भन्ने, देशलाई सराप्ने, देशलाई मुर्दाबाद भन्ने, यसरी गइराखेको जुन परिप्रेक्ष्य छ, जुन परिवेश छ, जुन परिदृश्य छ, यो परिदृश्यमा ए होइन है, यहाँ बसेर हामी केही गर्न सक्छौँ, देशको निम्ति हामीले केही गर्नुपर्छ, यहाँ नै बसेर कला संस्कृति र साहित्यको क्षेत्रमा केही गऱ्यौँ भने कमसेकम हामीलाई हामीभन्दा भावी पुस्ताले केही न केही सम्झिनेछ, सम्झिनुपर्छ भन्ने कुराहरू दिनको लागि हामीले यो प्रयत्न गर्दै आएका छौँ र गर्ने नै छौँ।
अवश्य पनि साहित्यिक रचना तथा सर्जकहरूलाई पुरस्कृत तथा सम्मान गरिनेछ पनि भनिएको छ प्रतिष्ठानले।
हो, पक्कै पनि, पक्कै पनि।
अहिलेसम्म कुन कुन पुरस्कार तथा सम्मान गरेको छ या गर्ने तयारीमा छ?
वास्तवमा अघि नै मैले भर्खरै पनि भने, हामी भर्खर असाध्यै साना साना बच्चा शिशुहरू छौँ, हामी शिशु अवस्थामा छौँ।
सुरुवाती अवस्थामा छौँ, पास्ने गर्नै बाँकी छ।
हामी चाहिँ यो बाल्यावस्थामा हामीले एउटा योजना बनाउने हो। अहिले नै हामीले कुनै त्यस्तो साहित्यकारलाई पुरस्कृत गरिराखेको अवस्था छैन, तर हामीसँग केही यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले हामीलाई अक्षय कोष राखिदिनु भएको छ। जस्तो रामप्रसाद सापकोटा भन्ने एकजना, जसले आधा शताब्दी भन्ने पुस्तकका सर्जक, उहाँले चाहिँ हामीलाई 1 लाखको अक्षय कोष राखिदिनु भएको छ उहाँले। अरू थुप्रै सङ्घ संस्था र व्यक्तित्वहरूले पनि यो कुरामा बडो जाँगरिलो ढङ्गले हाम्रो अगाडि आउनु भएको छ, भलै उहाँहरूसँग सम्झौता भइसकेको अवस्था छैन। र हामीले पनि यदि हामीले केही कोषहरू जम्मा गर्न सक्यौँ भने हामीले कुनै न कुनै ढङ्गले पुरस्कार यसरी दिने कि अहिलेसम्मका पुरस्कारहरू हेर्दै गर्दाखेरि कतै न कतै कुनै न कुनै क्षेत्रबाट, कुनै न कुनै व्यक्तिबाट, कतै न कतैबाट प्रभावित भएर पुरस्कार दिएको त होइन भनेर आशंका गर्ने पर्याप्त ठाउँहरू छन्। त्यो आशंकालाई नगर्ने अथवा गर्न नमिल्ने, नगर्ने खालको एउटा परिवेश हामी सिर्जना गर्ने कोसिसमा हुन्छौँ।
गर्नै नसक्ने तरिकाले हो सुनिन्छ साहित्य।
र सामान्य खालको हामीले ठुल्ठुला पुरस्कारहरू राखेर हामीले कुनै चाहिँ भनौँ न ठुला धनराशिका पुरस्कार राख्न सक्ने त मदन पुरस्कार भनियो भने, जगदम्बा पुरस्कार भनियो भने त्यस्ता खालका पुरस्कार त राख्ने सम्भावना हामीबाट छैन। तर तर कम्ती प्रोत्साहित गर्ने खालको, त्यो नगद 500 रुपियाँको होस्, 1000 रुपियाँको होस्, तर कम्ती प्रोत्साहित गर्ने विभिन्न विधाका विभिन्न खालका त्यस्ता सर्जकहरू हुनुहुन्छ जो सर्जकहरू चाहिँ एकदमै ओझेलमा पर्नु भएको छ।
सर्जकहरूलाई
उहाँको एकदमै राम्रो क्षमता छ, एकदमै राम्रो दक्षता छ, राम्रो गरी लेखिराख्नु भएको छ, तर एकदम लाइमलाइटमा आएको देखिँदैन। त्यस्ता सर्जकहरूलाई सबैभन्दा बढी प्रोत्साहन दिने र मुफसललाई चाहिँ बढी प्रोत्साहन दिने हाम्रो कार्यक्रम छ।
यो साहित्यिक सम्मान गर्दै गर्दा, पुरस्कार वितरण गर्दै गर्दा पनि राजनीति चल्छ भन्ने सुनिन्छ। लोमस वाङ्मय प्रतिष्ठानमा राजनीति चल्छ या चल्दैन?
आहा, यो कति सान्दर्भिक प्रश्न राख्नुभयो यहाँले भने, अत्यन्तै सान्दर्भिक प्रश्न हो यो। अहिलेसम्म हामीले अनुभूत गरेको कुरा लगभग यही राजनीति हो। राजनीति भनेको कोही जिन्दाबाद र मुर्दाबाद गरेर सडकमा झन्डा लिएर मात्र राजनीति हुँदो रहेनछ।
मात्रै हुँदैन।
राजनीति त अनेक तवरले हुँदो रहेछ, होइन? त्यसो हुनाले सबैभन्दा बढी पुरस्कारहरूमा राजनीति छ भन्ने कुरो यो आरोप मात्रै, मिथ्या आरोप मात्रै भन्न मिल्दैन, मनगणन्ती आरोप मात्रै भन्न मिल्दैन। कतिपय अवस्थामा यो सत्यको नजिक पनि भेटेका छौँ हामीले चाहिँ। अरू त अरू हामीले यस्तोसम्म भेट्यौँ कि कुनै अमुक ठुलो धनराशिको पुरस्कार दाताले चाहिँ पुरस्कार उहाँले लिनुभयो, पुरस्कृत हुने व्यक्तित्वले, तर उहाँले खाम मात्रै लिनुभयो भन्ने खालका विभिन्न खालका कहानीहरू पनि नसुनिएका होइनन्। त्यस्ता एकदम दिग्गज व्यक्तित्वले लिएको पुरस्कार र एकदमै त्यो यस्तो संस्था जो धेरै चर्चित संस्था हो नेपालको लागि, त्यस्तो संस्थाले दिएको पुरस्कार एक खालको सौदाबाजी, पुरस्कारमा सौदाबाजी, पुरस्कारमा लेनदेन, पुरस्कारमा राजनीति, यो संस्कार धेरै पहिलेदेखि भइराखेको र हामीले नजिकबाट छामेको अवस्था पनि हो। त्यसो हुनाले हामी चाहिँ कमसेकम त्यो कुरोबाट शिक्षा लिएर, त्यो अनुभवबाट शिक्षा लिएर हामी यसमा कुनै पनि मूल्यमा राजनीति नगर्ने, राजनीति हुन नदिने पक्का पक्की हामी यसमा एकदम प्रतिबद्ध छौँ आजबाटै।
पक्का कुनै राजनीति चल्दैन।
कसैले क्वेसन भन्नु प्रश्न उठाउनु प्रश्न त अनेक कोणबाट उठ्लान् नै, प्रश्न उठाउनुको लागि प्रश्न त होइन, तर साँच्ची नै उहाँहरूले यो प्रश्नमा दम छ भन्ने ढङ्गले उहाँले प्रुफसहित प्रमाणसहित प्रश्न लिएर उहाँले आउन नसक्ने ठाउँमा हामीले पुरस्कार दिने प्रयत्न गर्छौँ।
भनेपछि श्रष्टा सम्मानमा लोमस वाङ्मय प्रतिष्ठानमा राजनीति चल्दैन, हामीले यसरी बुझ्नु पर्यो।
बिल्कुल बिल्कुल राजनीति नचलाउने हामी हदसम्म कोसिस गर्नेछौँ, राजनीति नचल्ने खालको।
तपाईँ कवि पनि हुनुहुन्छ, अब एउटा कविता सुनाऊ।
पक्कै पनि म कवि भन्दा पनि एक खाले सिकारु कवि भन्दा पनि फरक पर्दैन, तैपनि एउटा मैले यहाँले भन्नुभयो,
यति ठुलो प्रतिष्ठान हाँकिरहनु भएको छ।
मैले एउटा कविता हराएका योद्धाको नाममा भन्ने शीर्षकमा मैले एउटा कविता लेखेको छु। शब्दको कारोबार गरिरहेको नामुद कवि गायब भएको छ एकाएक आम नजरबाट भरङ्ग भएर निरस समाजसँग। निराशियो थियो यावत घटनाले देख्थ्यो फुटपाथमा मिल्किरहेछन् किताब, स्वरूपमा सजिरहेछन् जुत्ता, उधारोमा कारोबार भइरहेछ दुध, नगदमा बिक्री भइरहेछ सोमरस, महलमा खेलिरहेछ कुकुर, सडपेटीमा चारिरहेछिन् गौमाता, हिँडिरहेछ आज तक ऊ अनकन्टार वनमा दुःखको गोरेटो च्यापेर एक थान अधमरो काया, जहाँ भयङ्कर भय छ गोरेटो भुल्ने, गरिसकेका बाचा बन्धन भुल्ने, दोबाटोमै छुटेका सहयात्री भुल्ने, बाटो बदलेका सहकर्मी भुल्ने, सत असत बीचको अन्तर भुल्ने, अझै हिँड्न बाँकी छ, अझै हिँड्न बाँकी छ, कहिल्यै नटेकेका अक्करे भिरपाखा सहनै बाँकी छ, वायुका झोक्का र पत्थरका चोट, धुमिल यात्रामै छौ, सखीभन्दा पर, समाजभन्दा पर, भिडभन्दा पर, बाचाभन्दा पर, उपेक्षाभन्दा पर, अपेक्षाभन्दा पर, आम नजरबाट त यसै पनि अलप नै छ, आम नजरमा त यसै पनि अलप नै छ, र पनि कोरिरहेछ उज्जर सपनाका पन्ना, भरिरहेछ जीवनमा सत्कर्मका रङ, सँगालिरहेछ आशाका सुनौला किरण, सिर्जिरहेछ सङ्घर्षका रङ्गीन इन्द्रेणी, उनी रहेछ मित्रताको कसिलो गलबन्दी, तुनी रहेछ सुखको झरिलो कामना, मन मस्तिष्कमै लेख्नु छ उसले, मन मस्तिष्कमै लेख्नु छ उसले मौनताले निलेका कठोर भावना र सङ्घर्षका कठिन पाइला अबेर नहुँदै राख्नु छ जुझारू समरयात्रीको जीवन्त अभिलेख, जो हराएका छन् क्षितिज मुनि आफ्नै सहयोद्धाका नजरबाट, जो हराएका छन् क्षितिज मुनि आफ्नै सहयोद्धाका नजरबाट।
कति मिठो कविता सुनाइदिनु भयो। तपाईँको जीवनको कुनै त्यस्तो घटना छ जसले तपाईँको साहित्यिक यात्रा पूर्ण रूपमा परिवर्तन गर्यो?
वास्तवमा मेरो साहित्यिक यात्रालाई पूर्ण रूपमा परिवर्तन गर्ने भनेको चाहिँ कतिपयको नजरमा एक खालको आतङ्ककारी लडाइँ, कतिपयको नजरमा जनयुद्ध, कतिपयको उसमा चाहिँ लडाइँ मात्रै, राज्य र राज्य फरक पक्षबीचको लडाइँ, जे जे भने पनि माओवादी जनयुद्ध, जसले त्यसका असरहरू अहिले के छन्, त्यसले के उपलब्धि दियो भन्ने विषयमा पर्याप्त मात्रामा छलफल गर्न सकिएला। तर त्यो युद्धले एउटा ठुलो काम गर्यो। सामान्य भुइँ मान्छेहरू, भुइँ तहका मान्छेहरूमा यति राम्रो काम गर्यो कि त्यसैले भुइँ मान्छेहरूलाई बिउजायो, भुइँ मान्छेहरूलाई आवाज दियो, जो मान्छेहरूसँग आवाज नै थिएन। आवाज नभएकाहरूलाई आवाज बन्ने त्यो एउटा युद्ध थियो। त्यसो हुनाले त्यसका कैयौँ त्यसका कमजोरीहरू होलान्, कैयौँ सीमाहरू होलान्, कैयौँ त्यसलाई बेसरी त्यसलाई गाली गर्न सकिएला, मुर्दाबाद भन्न सकिएला, कसैले जिन्दाबाद पनि भन्लान्। त्यसले अहिले आइराखेको असर पनि त्यति राम्रो हामीलाई त्यस्तो रमाइलो खालको नहोला पनि, कसैलाई कसैलाई मजा पनि आयो होला। तर जसले जेसुकै भने पनि यो राज्यमा सबैभन्दा बढी कुना कन्दरामा गएर आवाज दिने एउटा युद्ध थियो त्यो, र म पनि त्यसै युद्धबाट सबैभन्दा अगाडि मैले आफ्नो जुन समाजलाई हेर्ने नजर थियो त्यो नजरमा मेरो एकाएक परिवर्तन भयो र म समाजको भुइँ तहका मान्छे, पीडितका मान्छेले कस्तो जीवन जिइराखेका छन्, जुन जीवन मैले पनि जिएर आएँ भन्ने मलाई लाग्थ्यो र मैले त्यो ढङ्गले मैले आफ्नो साहित्यिक धारलाई बिस्तारै परिवर्तन गरेँ।
कति सरल तरिकाले बुझाइदिनु भयो। साहित्य क्षेत्रमा लाग्नुभएका श्रष्टा र सर्जकले सरकारी निकायबाट के कस्तो साथ भनौँ या सहयोगको अपेक्षा गरेको पाउनुहुन्छ? तपाईँ एउटा संस्था पनि हाँकिरहनु भएको छ, स्वयं कवि पनि हुनुहुन्छ।
यहाँले सरकारी क्षेत्रबाट पाएका कुराहरू त सायद हामीले पाउँदै पनि छौँ होला अथवा पाउला पनि पछिल्ला दिनमा के हुन्छ त्यस्तो धेरै थाहा छैन।
आजको दिनसम्म रहिरहँदा
आजको दिनसम्म त हामीले अहिलेसम्म केही पनि नपाएको अवस्था हो। र फेरि यस्तो पनि होइन कि हामीले कुनै सरकारी क्षेत्रबाट पर्याप्त मात्रामा बजेट आउला, त्यहाँबाट चाहिँ कुनै कोष आउला र हामी साहित्यिक कार्यक्रमहरू चलाउला र हामीले कुनै ऊबाट मोलतोल गरेर, सरकारी निकायबाट मोलतोल गरेर त्यसको केही हिस्सा हामीले राखेर केही हिस्सा चाहिँ यहाँ प्रयोग गरेर त्यो खालको एउटा भनौँ सौदाबाजी गर्नको लागि हामीले संस्था खोलेको पनि होइन। हाम्रो त्यो त्यस्तो खालको कुनै महत्त्वाकांक्षा पनि छैन। हामीले के मात्रै सोचेका छौँ भने भोलिको दिनमा हामीले गर्दै जाँदा यदि कुनै सरकारी निकायले हात फैलाएछ भने, यदि सरकारी निकायले हामीलाई पनि ल ठिक छ तपाईँको यो यो कार्यक्रमहरूमा हामी पनि सहयोग गर्न तयार छौँ भनेर भनेछ भने, हाम्रो शर्तमा ऊ पनि आउन राजी भएछ भने त्यति बेला हामीले लिने कुरा अलग कुरा रह्यो।
हामी तयार छौँ
तर फेरि हामी उसको शर्तमा गएर हामी चाहिँ यसलाई लगेर कुनै एउटा सरकारको कुनै निकायको पोल्टोमा भने हामी पार्दैनौँ, हामी दिँदैनौँ।
बिना शर्त।
बिना शर्त दिनुपर्छ उसले चाहिँ, किनकि हामी यो समाजलाई दिग्भ्रमित गर्ने खालको कुनै पनि कार्यक्रम गर्दैनौँ। बरु समाजलाई कुनै न कुनै ढङ्गले उन्नयन गर्ने खालको, कुनै न कुनै ढङ्गले उत्थान गर्ने खालको, संस्कृतिलाई उत्थान गर्ने खालको, कलालाई उत्थान गर्ने खालको काम नै हामी गर्छौँ भन्ने कुरामा हामी दृढतापूर्वक आज पनि उभिएका छौँ, भोलि पनि उभिनेछौँ।
अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेस, तोयराज भवन, दोस्रो तला, कमलपोखरी, काठमाडौँ। Mobile number 9801237779।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम श्रष्टा र साहित्यमा नेपाली साहित्य क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनु भएको दिग्गज व्यक्तित्व तथा श्रष्टा माधव घिमिरे अटलजीसँग साहित्य विशेष कुराकानी गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा तपाईँ शिक्षण पेसा हुँदै साहित्य लेखनसँगै समीक्षक पनि हुनुहुन्छ। यहाँसम्म आइपुग्दा जीवनमा सिकाइ र अनुभवका के कस्ता परिस्थितिसँग सामना गर्नु पर्यो?
वास्तवमा धेरै ठाउँमा खुट्टा हाल्दै गर्दा अथवा धेरै डुङ्गाहरूमा खुट्टा हाल्दै गर्दा पल्टिने खतरा त जति भने पनि हुँदो रहेछ होइन।
धेरै नै हुन्छ।
तैपनि अलिकति ढङ्ग पुर्याएर खुट्टा हालियो भने त्यो सम्भावना टर्दो रहेछ भन्ने अनुभूत मलाई छ। म लगभग 3वटा शिक्षण संस्थामा यति बेला शिक्षण गर्छु। त्यति हुँदाहुँदै पनि मैले कमसेकम आफ्नो बची खुचेको समय मैले चाहिँ साहित्य सिर्जना र सम्पादन गर्नेमा लगाउने गरेको छु। मैले आजसम्म लगभग 150वटा भन्दा बढी पुस्तकहरूको सम्पादन गरिसकेको छु र मलाई यो साहित्यिक क्षेत्रमा लाग्दाखेरि एक खालको यस्तो आनन्द आउँछ कि मेरा सन्तानले के गर्न सकेनन् भन्ने कुरा, मैले घर बनाउन सकिनँ भन्ने कुरा, मैले घडेरी किन्न सकिनँ भन्ने कुरा, मैले पर्याप्त धन आर्जन गर्न सकिनँ भन्ने कुरा, जम्मा गर्न सकिनँ भन्ने कुरा, ब्याङ्क ब्यालेन्स राख्न सकिनँ भन्ने कुरा, अथवा मेरो परिवार चाहिँ एकदमै दुःखमा छ भन्ने कुरा आदि इत्यादि कुराहरू मलाई कमै मात्रै सम्झना आउँछ र मलाई यसैमा सबैभन्दा आनन्द आउने गर्छ।
एक वाक्यमा भन्नुपर्दा तपाईँको अनुभव र विचारको आधारमा साहित्य के रहेछ?
साहित्य भनेको समाज परिवर्तन गर्ने औजार।
कति मिठो जवाफ दिनुभयो। अब तपाईँको साहित्य क्षेत्रमा भावी योजना के छ?
मेरो भावी योजना भनेको चाहिँ के हो भने अब म रिटायर्ड जुन लाइफ हुन्छ मेरो सेवानिवृत्त जीवन, अब म लगभग अब सेवानिवृत्त जीवन बिताइदिए पनि हुने ठाउँमा छु म चाहिँ सरकारी नियमअनुसार। तर भलै मेरो अझै 5-7 वर्ष बाँकी छ, मैले चाहेँ भने म 5-7 वर्ष जागिरमा रहन सक्छु अझै। र सेवानिवृत्त जीवनमा चाहिँ योभन्दा बढी खटेर विभिन्न खालका रचनाहरू गर्ने र सबभन्दा बढी अहिलेसम्म त म कविता विधातिर छु, अब म चाहिँ अलिकति फरक विधातिर पनि हात हाल्नुपर्छ भन्ने मलाई लागेको छ र आख्यान विधातिर मलाई अलिअलि रुचि भइराखेको छ, किनकि मैले लगभग 30वटा जति आख्यान विधाका विभिन्न पुस्तकहरू मैले सम्पादन गरेँ अनि मलाई अलिक आँट आएको छ अहिले चाहिँ आख्यान विधातर्फ।
तपाईँलाई म एउटा प्रश्न सोध्छु। शिक्षण पेसा र साहित्य क्षेत्र दुईवटै क्षेत्रमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर,
शिक्षण पेसा र साहित्य क्षेत्रमध्ये रोज्नै परे कुन क्षेत्र रोज्नुहुन्छ र किन रोज्नुहुन्छ?
म मेरो पेटको लागि चाहिँ शिक्षण रोज्छु, म मेरो नामको लागि र समाजलाई केही then दिनको लागि चाहिँ म साहित्य रोज्छु। बाँच्नको लागि मात्रै मैले शिक्षण पेसा रोज्नुपर्ने हुन्छ अहिले चाहिँ, नत्र मैले रोज्ने साहित्य हो। यी दुईटामध्ये कुन रोज्छस् भन्यो भने मेरो अन्तिम रोजाइ चाहिँ मेरो साहित्य हुन्छ।
साहित्य, ओके। एउटा कविता सुनौ।
धन्यवाद। मैले लगभग 5 वर्ष जति अगाडि अलिकति सामाजिक विद्रूपीकरणको विषयमा मलाई प्रश्न उठाउन मन लाग्यो र मैले एउटा कविता लेखेँ, पृथक परिदृश्य। त्यति बेला भीमसेन धरहरा बनेको थिएन, बन्ने क्रममा थियो, भूकम्पले भत्काइसकेको थियो र मैले त्यति बेला चाहिँ यसरी लेखेँ यो पृथक परिदृश्य भन्ने। कदाचित ठडियो भने भीमसेन धरहरा, कदाचित ठडियो भने भीमसेन धरहरा छर्लङ्ग देखिनेछन् विद्रूप तमासा स्मार्ट महानगरका र शासकीय छलछामका घिनलाग्दा दृश्यहरू।
घाम डुब्ने दिशातिर देखिनेछ चन्द्रगिरीको अग्लो चुली, जसलाई हरदम निहाल्ने गर्थे कारागारका चिसा छिडीबाट जनताका राता कवि कृष्ण सेने छुक। टलक्क टल्केको देखिनेछ शासकले कोरेका काव्यिक हरफका शिलालेख र विद्युतीय घिर्लिङको छायामुनि देखिनेछ भालेश्वर महादेवले कहिल्यै मुक्ति दिन नसकेका दिनहीन जनजातिका मसिना बोकुरा। क्षितिज उधिने र घाम जन्मिने दिशातिर नजर डुलाउँदा देखिनेछ उति बेले लेनिन र मार्क्स बाजेका तस्बिर गायब कम्युनिस्ट पार्टीको मुख्यालय शिवपुरी डाँडाको गजगट्टे टाकुरो र त्यसको सियालमा देखिनेछ दरबारले रैती बनाएका मासिनियाहरूको बबुरो बस्ती। उत्तरतिर जब दौडाइनेछ दृष्टि तब देखिनेछ विद्रोहको तातो रापले सेकेर नागार्जुन मिल्किएका र गुमेको राजकाजमा र्याल काट्दै गरेका पूर्व राजनको भद्दा चमकदमक। दक्षिणतिर घुर्मैलो क्षितिजमुनि देखिनेछ बालकोटको डाँडामा अवस्थित पवित्र सोमरसले स्नान गरेका छोटे राजनको ढोगी महल, किन्तु टर्कारो देखिने छैन कुनै कोणबाट। गोरेले सिमाना कटाउन बिर्सेका पहेँला धातुका अजङ्गका लाप्सा, सिन्डिकेट सुचारू गरेकोमा तालुकदार मन्त्रीलाई प्राप्त गुप्त नजराना, सदरमा सञ्चालित नग्न व्यभिचारका पाशविक दृश्यहरू र काया बेच्न विवश नगरवधुका घायल तनहरू बिल्कुल देखिने छैन शासकीय लेन्सबाट, बिल्कुल देखिने छैन शासकीय लेन्सबाट भग्न सभ्यताको विभत्स तस्बिर। खेल मैदान बनेको शुष्क रानी पोखरी र गौचरणको भुइँ नछुँदै भुँडीतिर छिरेका विशालतम विमानका फाटेका हर देखिने छैन धरहराबाट तुन्न छुटेका असंख्य दिलदार मनहरू, निराश बनी लर्खराएका विचलित मनुवाहरू र सिंहदरबारको चाबी बुझाउने निश्चल जनार्दनहरू र सिंहदरबारको चाबी बुझाउने निश्चल जनार्दनहरू।
निकै भावुक बनायो कविताले। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने छोटकरीमा राख्न सक्नुहुन्छ।
मूलत मलाई भन्न मन लागेको र यहाँले अहिलेसम्म नसोधेको प्रश्न चाहिँ के हो भने, हामीले कतिपय मान्छेहरूले लोमस वाङ्मय प्रतिष्ठान किन नाम लोमस राखियो होला भन्ने ढङ्गले पनि प्रश्न गरिराखेको म कहाँ थुप्रै त्यस्ता खालका जिज्ञासाहरू म कहाँ आउने गर्छन्। डाक्टर राजाराम सुवेदीले चाहिँ आफ्नो मध्य नेपालको इतिहास भन्नेमा चाहिँ उहाँले के लेख्नु भएको रहेछ भने, उहाँले सुरुवातमै लेख्नु भएको छ, लोमस भन्ने एकजना ऋषि थिए, चर्चित ऋषि, जुन ऋषिको एउटा रौँ बराबर एउटा कल्प हुन्थ्यो। ती ऋषि कतैबाट सत्सङ्ग गर्नको लागि लमजुङको भूमिमा पुगेछन्, तिनी लमजुङको कुनै थलोमा पुगेछन् र त्यो थलोमा उनले चाहिँ सत्सङ्ग गर्न थालेछन्। त्यहाँ मान्छेहरू गए, सत्सङ्ग गर्न थाले। सत्सङ्ग गरिसकेपछि मान्छेहरूले लोमस सत्सङ्ग, लोमस सत्सङ्गबाट आएको भन्न थाले मान्छेहरूले। लोमस सत्सङ्गबाट अलिकति अपभ्रंश भयो, लोमस सङ्घ बन्यो। ल लोमस सङ्घबाट हुँदाहुँदै लमजुङ बन्यो भनेर उहाँले आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ, आफ्नो तर्क प्रस्तुत गर्नुभएको छ। भलै लमजुङको नाम लमजुङ रहनेमा अरू थुप्रै खालका तर्कहरू पनि छन्, जुन तर्कहरू तथ्यको नजिक पनि छन्, तर यो तर्क पनि तथ्यबाट बिल्कुल टाढा छैन भन्ने हामीलाई लाग्यो। र पश्चिमतिरका अलिक भरभराउँदा खालका युवाहरू समेटेर हामीले यो खालको एउटा यदि यस्तो खालको संस्था बनायौँ भने साँच्ची नै यो लोमस जस्तै अलिक लामो समयसम्म अलिक दीर्घकालीन ढङ्गले रहन सक्यो भने त्यसले राम्रै काम गर्ला।
अगाडि बढ्न सकिन्छ।
भोलि हाम्रा पछिल्ला पुस्ताहरूले यसलाई साँच्ची नै हामीले गर्न चाहे जस्तै गरे भने, हामीले नसकेका अधुरा कामहरू हाम्रा भावी पुस्ताले गर्न चाहे भने मलाई लाग्छ यो प्रतिष्ठान साँच्ची नै लोमस वाङ्मय प्रतिष्ठान बनेर दुनियाँ सामु नाक ठाडो गर्न सक्नेछ, शिर ठाडो गर्न सक्नेछ भन्ने हाम्रो अभिष्ट थियो र त्यसै अनुसार हामीले यसलाई जन्म दिएका थियौँ।
यसमा पूर्वका युवाहरू बस्न नपाउने हो?
बिल्कुल पाउने। यसमा हामीले त्यतातिर अलिकति हाम्रो माटोको, थोरै माटोको माया, अलिकति आफ्नो भेगीय चिन्तनले हामीलाई कतै न कतै थोरै कतैबाट गाँजे पनि यसमा थुप्रै साथीहरू जो पूर्वका साथीहरू यसका आजीवन सदस्य हुनुहुन्छ, अन्य थुप्रै ठाउँका नेपालभरिका स्रष्टाहरू यसमा जोडिन सक्नुहुन्छ। मैले खालि नामको प्रसङ्गमा मात्रै मैले यो कुरो प्रसङ्गवश मात्रै, किनकि हामी यति बेला रहेका चाहिँ फेरि अलिक त्यही भूगोलका स्रष्टाहरू नै बहुमतमा छौँ हामी यति बेला चाहिँ, तसर्थ मात्रै मैले सन्दर्भ मात्रै जोड्न खोजेको।
पश्चिमको नाम आयो। कार्यक्रममा आएर आफ्ना विचारहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि लोमस वाङ्मय प्रतिष्ठानलाई र मेरो आफ्नो निजी विचारलाई पनि यसरी बहुमूल्य स्थान दिनुभएकोमा बागमती टेलिभिजन लगायत यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम श्रष्टा र साहित्यमा नेपाली साहित्य क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनुभएका दिग्गज व्यक्तित्व तथा साहित्यकारसँग साहित्यिक कुराकानी गर्दा गर्दै समयले नेटो काटेको पत्तै भएन। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिई आफ्ना विचारहरू राखिदिनु भएकोमा साहित्यकार तथा कवि माधव घिमिरे अटलजीलाई विशेष धन्यवाद। आजको श्रृङ्खलाबाट प्रस्तोता सुस्मी कणेल ओझेल पर्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।